को बारेमा र सभ्यताका बारेमा व्यवस्थापन, नियमन वा निषेध के हो भन्ने बारेमा हामीले धारणा बनाउनु जरुरी छ। मलाई लागेको कुरा के हो भने मानव जातिको उत्पत्ति, सभ्यताको क्रम र विकासको आवश्यकता सँगसँगै प्रत्येक पटक कानुन चाहिँ मानिसको शरीरको पोसाक बदलिए जत्तिकै बदलिन्छ। कानुन बदल्ने कुरालाई हामीले जब असहज मान्छौँ, संविधान बदल्ने कुरालाई असहज मान्छौँ भने हामीले भन्ने गरेको भाषामा पुनरुत्थानवादी, यथास्थितिवादी, प्रतिक्रियावादी चाहिँ त्यो हुन्छ जस्तो लाग्छ। त्यसैले मानिस पनि गतिशील छ, पृथ्वी गतिशील छ, समाज गतिशील छ, कानुन पनि गतिशील हुन्छ। र यसले के गर्छ भने कुनै पनि वस्तुलाई, जस्तै विकासको कुरा गर्दा विकासको परिभाषा हामीसँग एक लाइनमा परिभाषा गर्ने के हो भन्यो भने development is a process for the betterment of human being भन्छ। मानव जातिको उन्नति प्रगतिका लागि हुने प्रक्रियालाई हामी विकास भन्छौँ। यो विकास सँगसँगै मभन्दा पूर्ववक्ता दुईजना विद्वान साथीहरू मान्यज्यूहरूको कुराबाटै आएको छ कि निषेध गर्ने कि नियमन गर्ने कि अथवा व्यवस्थापन गर्ने भन्ने कुरा। मेरो पनि दृष्टिकोण के हो भने त्यो व्यवस्थापन नै गर्ने हो। हामी पार्टीको तर्फबाट हाम्रो धारणा राख्दा त सायदै मलाई लाग्छ झन्डामै नारामै स्पष्ट भएको, दृष्टिकोण स्पष्ट भएको पार्टीको म सदस्य हुनुमा गौरव महसुस गर्छु, जसका चारवटा तारामध्येमा हामीले एउटा राजनीतिक स्वतन्त्रता भन्छौँ, दोस्रो आर्थिक स्वतन्त्रता भन्छौँ र तेस्रो हाम्रो प्रेस स्वतन्त्रतै भन्छौँ, जसलाई हामी अभिव्यक्ति स्वतन्त्रता पनि भन्ने गरेका छौँ। व्याख्या सबैले दुनियाँले थाहा पाउने गरेको व्याख्या छ। र चौथो हामी धार्मिक स्वतन्त्रता आखिरी भन्छौँ, होइन? उसमा चाहिँ आर्थिक राजनीतिक स्वतन्त्रता, आर्थिक स्वतन्त्रता, प्रेस स्वतन्त्रता र धार्मिक स्वतन्त्रताको कुरा गर्छौँ। अब स्वतन्त्रताको प्रयोगका बारेमा कानुन चाहिन्छ भन्ने नै हो। अहिले हामी निषेधपट्टि नै पनि नगइहालौँ। हामीले मौलिक हकमा अथवा मानवले प्राप्त गर्नुपर्ने स्वतन्त्रताको उपयोग गर्दाखेरि त्यसलाई चाहिने कानुनलाई चाहिँ हामीले व्यवस्थापन गर्न कानुन आउने हो। तर हाम्रो दृष्टिकोण के छ एउटा भने एउटा चाहिँ निषेधै भन्ने खालको दृष्टिकोण छ, एउटा चाहिँ स्वतन्त्रै हुनुपर्छ भन्ने छ। त्यो बिचमा व्यवस्थापन भन्ने शब्द जरुरी छ। र त्यो व्यवस्थापन गर्दाखेरि आफ्नो स्वतन्त्रताको प्रयोग गर्दा अर्कालाई हानि पुग्नु भएन भन्ने मानवाधिकारको सिद्धान्त हो। त्यो अर्कालाई हानि नपुग्दाखेरि मात्रै ल्याइने कानुनलाई हामी निषेधको दृष्टिकोणबाट हेर्दो रहेछौँ। आफ्नो अधिकार प्रयोगको दृष्टिकोणलाई हेर्ने हो भने त्यसलाई स्वतन्त्रता र नियमन अथवा व्यवस्थापन भन्ने रहेछौँ। त आजको दुनियाँमा सामाजिक सञ्जाल सुरु सुरुमा आउँदा रमाइलै लाग्दो रहेछ, प्रयोग गर्दै जाँदा त्यसका केही नकारात्मक असरहरू देखिँदा रहेछन्। नकारात्मक असरहरू देखिँदै गएपछि त्यसका विरुद्धमा आवाज उठ्दो रहेछ। आवाज उठ्दै गइसकेपछि अब प्रश्न उठ्दो रहेछ, त्यसलाई निषेध हो कि नियन्त्रण हो कि नियमन हो कि व्यवस्थापन हो कि छोडिदिने हो, व्यवस्था गर्ने हो, के गर्ने हो भन्दा अहिले राज्यका बिचमा यी चारवटा टर्मिनोलोजी, चारवटा शब्दमा चाहिँ हामी छलफल गरिरहेछौँ। मलाई एउटा कुरा चाहिँ के लाग्छ भने हामी सबै यहाँ तिनवटा दलका हामी जिम्मेवार सदस्यहरू नै छौँ। सत्तामा हुँदाखेरि एउटा दृष्टिकोण, प्रतिपक्षमा जाने बित्तिकै अर्को दृष्टिकोण राख्न बन्द गऱ्यौँ भने हामी साझा बिन्दुमा पुग्छौँ। त्यो साझा बिन्दु के हुन सक्छ भने यसका राम्रा पक्ष जतिलाई स्वतन्त्रता मानौँ, यसका नराम्रा वा खराब पक्ष जतिलाई अपराध भनौँ, क्राइम भनौँ। क्राइम चाहिँ नियन्त्रणै हुनुपर्छ, त्यसका सकारात्मक पक्ष चाहिँ स्वतन्त्रता हो, त्यो प्रयोग गर्न पाउनुपर्छ। त्यसैले स्वतन्त्रताको संरक्षण गर्नका लागि पनि नियमन गर्नुपर्छ। पार्टीले अब यो विधेयकका बारेमा अघि भनिहाल्नुभयो, मान्यजीहरूले नै भनिहाल्नुभयो, म त संसदमा पनि छैन, त संसदमा हुने मान्यजीहरू सचेतक नै हुनुहुन्छ, उहाँहरूले नै आफ्नो दृष्टिकोण राख्नु भएको छ कि यसले कानुनी मान्यता पाइसकेका छैन भनेको संसदमा दर्ता भइसकेका छैन। संसदमा दर्ता भइसकेपछि यो यसलाई विधेयकको रूप लिन्छ। अहिले यो छलफलकै विषय छ भने छलफलको विषयमा मलाई लाग्छ दोस्रो राउन्डमा हामी फेरि छलफलै गर्नेछौँ। तर अहिले हाम्रो दृष्टिकोण के हो भने नागरिकहरूको स्वतन्त्रताको उपयोग गर्नका लागि नेपाली कङ्ग्रेस अत्यन्तै सकारात्मक छ। र म एउटा लाइन भनिहाल्छु, एकदम राजनीतिक दार्शनिक मार्क टुलियस सिसेरोले भन्नुभएको छ कि अभिव्यक्तिको स्वतन्त्रता यतिसम्म हुनुपर्छ कि कुनै एक पागलले चौरस्तामा प्रशस्त मात्रामा बोल्यो भने पनि उसलाई बोल्न दिनु, चाहिने जति कुरा सज्जनले लिनुपर्छ, तर अभिव्यक्ति चाहिँ पागलको पनि सुन्नुपर्छ भन्नुहुन्छ। त्यस्तै अभिव्यक्तिको स्वतन्त्रता त्यतिसम्म हो, तर त्यसले हानि गर्छ कि गर्दैन त, त्यसले नोक्सान गर्छ कि गर्दैन भन्ने पाटोलाई नियमन गर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो। धन्यवाद।
हुन्छ, धन्यवाद। हामीले सुन्यौँ तिनवटा पार्टी अब यहाँ हुनुहुन्छ, उहाँहरूले।